पहिला त अलिअलि चोट पर्दा माटै लगाइदिन्थ्यो, काट्यो भने।
अब यहाँ हेर्नुहोस् न, यी काट्यो माटै लाउँथ्यो।
त्यस्तो झ्याप्पे।
यहाँनिर हेर्नुहोस्, यो यसमा माटो चाहिँ लाइन, त्यो चिप्ले सिप्लेहरू लगाएर चाहिँ यताउता गरेर गरे।
तपाईँले माटो लाउनु भयो अहिले। ए हजुर हजुर
माटो लायो भने त अहिलेकोहरूले नानीहरूले दिएन क्या, किनभनेदेखि त्यो इन्फेक्सन हुन्छ र किरा पो हुन्छ, खुट्टा पो गेड्नुपर्छ भने।
हजुर। इन्फेक्सन कुनै के पो हुन्छ भन्छ।
अरू त्यो मेरोमा मालिसको दबाईहरू छ।
पहिला त माटो लाउनु भयो काट्दाखेरि,
उहिले त आमा बाउले त यतातिर काट्दा यो पुरानो दाग छ, यी यो माटै लगाएको दाग हो, यो चाहिँ नयाँ।
माटोले जाति पार्ने।
र यो पुरानोमा चाहिँ रातो माटोहरू यस्तो माटोहरू पो टिपेर यसरी दलिदिन्थ्यो चट्टै।
कत्रो विश्वास है माटो।
अन्त यी अहिले त मेरो बुहारीहरूले, छोरीहरूले, छोराहरूले दिएन, दबाई मेरोमै छ, त्यो दबाईहरू लाएँ।
माटो भनेको त हुन त आमा हो।
मेरोमा कतिवटा कुरोहरू घाउ चोट परेकोहरू, त्यो चोट परेकोहरू कुकुरले टोकेको, साँपले टोकेको, त्यसको विष पनि म झार्छु र दबाई पनि लगाइदिन्छु।
ए
यस्तै छ के।
यस्तो छन् हाम्रो किराँतजी, उहाँ आफ्नो आमाको कोखमा लडीबडी गर्दैछन् अहिले।
हजुर, लडीबडी एकदमै मलाई त आराम छ हौ। बिचमा यसो अलिअलि कोही कोही बेला बेलुका यस्तो खान्छु। मलाई त यो जन्मभूमि नै प्यारो छ एकदमै, मेरो ज्यानभन्दा पनि यो माटो नै मलाई माया लाग्छ।
हो नि,
यी म यो माटो बोकेरै, यो छातीमा एक मुठी माटो बोकेरै यसरी जान्छु पछि। के गर्नु अब, सबै त्यही नै हो।
जानै पर्छ एक दिन।
हजुर।
धन्यवाद।